हेलो एभ्रिवान, सबैलाई सेवा स्वागत छ है। यसमा चाहिँ जुन हाम्रो यो जस्तै हैन, यो भनेको चाहिँ हाम्रो 15 मार्क्सको चाहिँ न्युमेरिकल गर्दैछौँ नि त हामीले। यो भनेको चाहिँ यो पार्ट चाहिँ यो र यो एउटै हो न्युमेरिकल। यो 6 को माथिल्लो भन्दा पनि अर्को क्वेसनले चाहिँ सबै कभर अप गर्छ क्या। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो न्युमेरिकल हामीले 15 मार्क्सको लागि एबिसिडी सबै निकाल्छौँ है त। यस्तो छ यो क्वेसनहरू चाहिँ हैन। सुरुमा अब मोस्ट इकोनोमिकल भोल्टेज निकालिहाल्ने, भी स्ट्यान्डर्ड निकाल्ने, भी स्ट्यान्डर्ड निकालिसके पछाडि चाहिँ NC1 र NC2 निकालेर चाहिँ भी स्ट्यान्डर्ड कम्पेयर गर्ने, कम्पेयर गरिसके पछाडि त्यो निस्किहाल्छ। अब यसबाट स्ट्यान्डर्ड निकाल्ने, स्ट्यान्डर्ड निकाल्नु भनेको त्यो मोस्ट इकोनोमिकल भोल्टेजको चेक गरेर निकाल्ने हो। अनि त्यस पछाडि हामी अब फर्दर पहिलो स्टेप भनेको मोस्ट इकोनोमिकल भोल्टेज निकालेर त्यसबाट नियरेस्ट स्ट्यान्डर्ड भोल्टेज निकालिन्छ है त। अनि त्यस पछाडि चाहिँ यहाँ भनेको चाहिँ के हुन्छ भन्दाखेरि कन्डक्टर सेलेक्सन गर्नुपर्ने हुन्छ। कन्डक्टर सेलेक्सन भनेको चाहिँ त्यो भनेपछाडि भी स्ट्यान्डर्ड भोल्टेज भनेको त 132 छ हाम्रो, त्योबाट आइसक्यो अगाडिबाट मोस्ट इकोनोमिकल भोल्टेज। अनि त्यस पछाडि भनेको चाहिँ रिसिभिङ इन्ड भोल्टेज IR भनेको चाहिँ के हुन्छ भन्दाखेरि पावर भनेको चाहिँ के हुन्छ भन्दाखेरि √3 भिआर के हुन्छ भन्दाखेरि IR cos phi हुन्छ। यसबाट चाहिँ IR भनेको त के हुन्छ भन्दाखेरि पावर बाई त्यो गरेर चाहिँ जुन हाम्रो चाहिँ यो भनेको चाहिँ के हुन्छ त पावर भनेको चाहिँ के हुन्छ भन्दा 85 मेगावाट हो, अथवा 85 मेगावाट भन्नु 85,000 किलोवाट भन्नु सेम नै हो। त्यो भएको कारणले गर्दाखेरि यसबाट करेन्ट निकाल्यो। करेन्ट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो यो भनेको चाहिँ यसबाट रिसिभिङ इन्ड करेन्ट भनेको चाहिँ 413 आइदियो। 413 आइदिइसके पछाडि चाहिँ यो चाहिँ हामीले चाहिँ यहाँ टेबलमा हेर्छौँ। टेबलमा हेर्दाखेरि चाहिँ यहाँ 413 भइदियो। यहाँबाट गर्दा भन्दाखेरि 430सम्म र 382को बिचमा पर्छ नि त। करेन्ट क्यारिङ क्यापासिटी यहाँ भनेको हाम्रो 413 आएको थियो। 413 भनेको त्यो 382 र 430को बिचमा पर्छ नि त। त्यो भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ के हुने भइदियो त वुल्फ कन्डक्टर चाहिँ चुज हुने भइदियो। वुल्फ कन्डक्टरको यता भनेको चाहिँ अब जस्तै रेसिस्टेन्स भनेको चाहिँ R20मा हेर्नुपर्ने हुन्छ। R20मा भनेको चाहिँ कति छ त भन्दाखेरि 0.1480, R resistance भनेको R20मा भनेको चाहिँ 0.148, अनि यता भनेको चाहिँ जस्तै हाम्रो डायमिटर भनेको चाहिँ 18.33 आउँछ। योबाट चाहिँ एमएममा हुन्छ, यो भनेको चाहिँ ओम पर किलोमिटरमा हुन्छ। That's why हामीले चाहिँ त्यो टेबलबाट, यो टेबलबाट चाहिँ हामीले चाहिँ यहाँनिर लेख्यो वुल्फ कन्डक्टर चुज भइदियो। Wolf conductor having a resistance भनेको R20मा भनेको चाहिँ 0.188 किलो ओम आउने रहेछ। अनि अर्को कुरा भनेको डायमिटर भनेको चाहिँ के हुन्छ भन्दाखेरि 18.33 मिटर, त्योबाटै आइदियो त्यो टेबलबाट, standard table, table 4 aluminium conductor steel reinforce data सिटबाट चाहिँ हामीले हेर्ने। अनि त्यस पछाडि इफिसियन्सी क्राइटेरिया चेक गर्ने। इफिसियन्सी भनेको 95%भन्दा चाहिँ माथि हुनुपर्छ। अनि त्यस पछाडि पावर लस भनेको चाहिँ के हुन्छ भन्दा इफिसियन्सी भनेको त इटाको भ्यालु भनेको त के हुन्छ भन्दाखेरि power transmitted divide by power loss, power transmitted PT plus power loss into 100 गऱ्यो भने चाहिँ हाम्रो चाहिँ के आउँछ त भन्दाखेरि इफिसियन्सी आउँछ। त्यसको बावजुद चाहिँ के हुन्छ त भन्दाखेरि पावर लस भनेको त के हुन्छ 3 I square R 75 भइदियो। अनि पछाडि अब R75 चाहिँ कसरी निकाल्ने त भन्दाखेरि जस्तै R20 into के हुन्छ भने पछाडि 1 प्लस के हुन्छ भन्दाखेरि R75 T2, यो भनेको चाहिँ यो फर्मुला भइदियो। यो R75 भइदियो भने यो R20 मानेर चाहिँ के हुन्छ त भन्दाखेरि यो यसको चाहिँ कन्सटेन्ट यो फर्मुला भयो त R75 is equal to R20 into 1 plus T2 alpha by 1 plus T1 alpha। Alpha भनेको चाहिँ के हुन्छ टेम्परेचर कोफिसियन्ट अफ रेसिस्टेन्स भइदियो। यो अल्फा जहिले पनि के हुन्छ भन्दाखेरि 0.004 हुन्छ, यो कन्सटेन्ट हुन्छ। अनि पछाडि R75, R20को हेल्पबाट चाहिँ R75 आउँछ। यो भनेको ओम पर किलोमिटर भइदियो। अब पावर लसमा यो भ्यालुलाई चाहिँ यहाँ माथि लगेर राख्ने, अनि करेन्ट भनेको यसलाई चाहिँ ट्याक्कै यहाँ राखिसके पछाडि आउँछ है त। अब अनि यस पछाडि के हुन्छ पावर लस भनेको चाहिँ यति आइदियो भने पछाडि 18.50 मेगावाट आइदियो पावर लस। अनि त्यो पावर लस पिएललाई चाहिँ यो इटाको भ्यालुमा भने चाहिँ के हुन्छ पावर ट्रान्समिटेड त क्वेसनले दिएको छ 85 megawatt divide by 85 plus योलाई गरेर चाहिँ यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि सबै यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यसलाई निकाल्दाखेरि चाहिँ हाम्रो यो पावर ट्रान्समिटेड चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ भनेको चाहिँ पावर ट्रान्समिटेडमा 3 I square R 75 into लेन्थले पनि मल्टिप्लाई गरिन्छ है।
त्यो गराउँदाखेरि लेन्थलाई चाहिँ लेन्थ किलोमिटर हुन्छ, किलोमिटरमा राखिन्छ। त्यस पछाडि चाहिँ हाम्रो यो मेगावाटमा चेन्ज हुन्छ। योबाट गरिसके पछाडि चाहिँ हाम्रो इटा भनेको 82.12% आइदियो। अब पनि हाम्रो सेटिस्फाई भएन नि त, इटा भनेको त 95% भन्दा धेरै हुनुपर्छ, तर बिलो आइदियो नि त। बिलो आइदिइसके पछाडि चाहिँ अब चाहिँ नेक्स्ट भनेको चाहिँ अर्को स्ट्यान्डर्ड भोल्टेज चुज गर्ने। पहिला सुरुमा 132 आएको थियो र त्यो चुज गरेको थियो। अब चाहिँ नेक्स्ट हायर स्ट्यान्डर्ड भोल्टेज भनेको त 132देखि माथि भने त 220 केभी हो। त्यो 220 केभीलाई चाहिँ राखेर चाहिँ यहाँनिर फेरि अर्को भनेको चाहिँ हाम्रो करेन्ट निकाल्ने। यहाँ पावर भनेको चाहिँ के हुन्छ त भन्दाखेरि पावर पिटी भनेको त त्यही भइदियो। अनि आइआर भनेको चाहिँ के हुन्छ भने power by root 3 into VR cos phi गरेर चाहिँ कस फाइ भनेको त 0.9 हो। योबाट गराउँदाखेरि हाम्रो 248 एम्पियर आउँछ। 248 एम्पियर आइसके पछाडि त्यसलाई फेरि के हुन्छ, पावर लसमै राख्ने। अब तर यहाँ R75 निकाल्नु परेन, किनकि R75 अगाडिकै राख्दा हुन्छ। त्यो गराउँदाखेरि यति भइदियो। अनि पिएल भनेपछि चाहिँ इन्टु लेन्थ पनि गर्नु पऱ्यो। लेन्थ भनेको त हाम्रो 160 किलोमिटर होइन। यो ती मात्रै गरियो भने चाहिँ यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि यो 3 into IR square into R75 मात्रै गरियो, लेन्थले मल्टिप्लाई गरिएन भने चाहिँ के हुन्छ त भन्दाखेरि यो भने चाहिँ 1 किलोमिटरको लागि मात्रै हुन्छ के पावर लस भएको। अब हामीलाई त पावर लस भनेको त 160 किलोमिटरसम्म चाहियो नि त। त्यो भनेको मतलब त्यो 1 किलोमिटरले नै मल्टिप्लाई गरेर 160 किलोमिटरसम्म गरिदियो भने त हाम्रो जति आउँछ 6.67 के भन्छ मेगावाट चाहिँ हाम्रो पावर लस आइदियो। अब फेरि इफिसियन्सीमा राखिन्छ है त। हाम्रो यहाँ जुन इफिसियन्सी छ नि, इफिसियन्सीमा गराउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि पिटी बाई के हुन्छ भने पिटी प्लस पिएल हुन्छ। त्यो गराउँदाखेरि यसलाई राख्दाखेरि फेरि 93% मात्रै आइदियो। 93% भनेको त अब फेरि 95%भन्दा मुनि नै आइदियो नि त। फेरि यो ठिक भएन क्या। इफिसियन्सी त जसरी पनि 96% माथि हुनैपर्छ कि 95%भन्दा माथि हुनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि still efficiency less than 95%, so the के हुन्छ, नेक्स्ट हायर कन्डक्टर साइज भनेको मतलब चाहिँ के हुन्छ त भन्दाखेरि यो भनेको चाहिँ अघि वुल्फ थियो नि, वुल्फ थियो होइन। वुल्फबाट चाहिँ फेरि के हुन्छ, स्यालबाट चाहिँ हाम्रो चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि सिपमा चेन्ज गर्नु पऱ्यो। अरू त्योभन्दा वुल्फभन्दा माथिको कन्डक्टर चुज गर्नु पऱ्यो। यहाँ चाहिँ अब वुल्फदेखि माथि चेक गर्दा भन्दाखेरि हामीले सिपलाई के अरे सिप कन्डक्टर चुज गरौँ। सिप कन्डक्टर चुज गरिसके पछाडि यसको रेसिस्टेन्स कति छ त भन्दाखेरि सिपको रेसिस्टेन्स भनेको R20 भनेको चाहिँ 0.08989 छ। अनि त्यहाँबाट यसको डायमिटर भनेको कति छ भन्दाखेरि 27.93 छ। तर यहाँ अनि ख्याल गर्नुपर्ने छ भन्दाखेरि करेन्ट क्यारिङ क्यापासिटी भनेको त सिपको भनेको त 745 छ नि। यो 745लाई नराख्ने, अगाडिको त्यो हाम्रो जुन त्यो 220 केभी राखेर निकालेको थियौँ नि, हो त्यो करेन्ट चाहिँ राख्ने। त्यो भएको कारणले गर्दाखेरि अब R75 जस्तै यहाँ के हुन्छ भन्दाखेरि ship conductor choose having the resistance R20 भनेको यति ओम पर किलोमिटर आइदियो भने डायमिटर यति भइदियो। अनि R75 भने चाहिँ R75 भने त R20 into 1 plus alpha T के भन्छ T2 alpha, T2 भनेको 75 डिग्री, T1 भनेको चाहिँ 20 डिग्री भइदियो। योबाट गराउँदाखेरि फेरि R75 आइदियो। अनि त्यहाँबाट पिएल फेरि पावर लस भनेको त के हुन्छ, 3 I square R, I square भनेको चाहिँ 248 नै त्यो अगाडिको राख्ने। अनि त्यहाँबाट R75 भनेको त यसैबाट आइदियो। अनि यो भनेको चाहिँ फेरि इन्टु लेन्थले त गर्नै पऱ्यो। त्यो गराउँदाखेरि चाहिँ इटा भनेको चाहिँ 2.80 आउँछ। यसको मतलब चाहिँ तपाईँहरूलाई अलिकति न्युमेरिकल गर्दै जाँदाखेरि मिलेन भने चाहिँ के हुन्छ भन्दाखेरि यो भनेको चाहिँ 2देखि 5, 2 अथवा के हुन्छ 3देखि मुनि आइदियो भने चाहिँ त्यो इफिसियन्सी चाहिँ 96% आउने चान्स है। 1देखि 3सम्मको रेन्जमा चाहिँ पावर लस आइदियो भने मात्र के हुन्छ त भन्दाखेरि अलमोस्ट त्यो 96%भन्दा माथि आउँछ कि इफिसियन्सी, त्यति आइसके पछाडि मात्र पावर लस चाहिँ। अनि त्यस पछाडि यहाँ अर्को अब हामीले इफिसियन्सी भनेको त त्यस पछाडि 85 divided 85 plus 2.8 into 100 गरिसकेपछि 96%। अब चाहिँ के भइदियो त भन्दाखेरि इफिसियन्सी क्राइटेरिया चाहिँ मिट भइदियो। क्राइटेरिया मिट भइसके पछाडि सिप कन्डक्टर चुज भयो, भेडो चुज भयो। भेडो कन्डक्टर चाहिँ चुज भइसके पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि अब फेरि स्पेसिङ बिट्विन the conductor भन्छ दुईवटा। अब योमा भनेको चाहिँ थाहा हुनुपर्ने भने चाहिँ यता लाइन हुनु पऱ्यो। लाइन भनेको केबी डिफ्रेन्ट डिफ्रेन्ट, अब 132 होइन, 66 होइन, अनि त्यहाँबाट 220 होइन, 400 केबी, 765 केबीको डिफ्रेन्ट डिफ्रेन्ट ट्रान्समिसन लाइन हुन्छ। अनि त्यो अनुसार चाहिँ स्पेसिङ भनेको कन्सटेन्ट हुन्छ क्या। 132 मिटरको लागि स्पेसिङ बिट्विन the conductor, दुईवटा कन्डक्टरको बिचको डिस्टेन्स भनेको चाहिँ के कति हुनु पऱ्यो त भन्दाखेरि 132 छ भने 3.5 आउनु पऱ्यो र 220 केबी छ भने चाहिँ त्यतिखेर 6 मिटर चाहिँ दुईवटा कन्डक्टर बिचको स्पेसिङ चाहिँ हुनु पऱ्यो। अनि 400 केबीको लागि चाहिँ 11.5 के हुन्छ मिटर हुनु पऱ्यो। अनि त्यहाँदेखि 765को लागि 14 मिटर हुनु पऱ्यो। अनि यसको लागि अब यहाँ थाहा हुनुपर्ने कुरा भनेको हामीलाई थाहा स्ट्यान्डर्ड भोल्टेज भनेको त 220 केबी हो। अनि त्यहाँदेखि के हुन्छ, 220 केबीको लागि चाहिँ यो तल्लो 6 मिटर चुज गर्ने, 6 मिटर स्पेसिङ चुज गरेर चाहिँ होरिजेन्टल कन्फिगुरेसन गरेर चाहिँ तिनवटा कन्डक्टर यो भइदियो, यो भइदियो। अनि त्यहाँदेखि डी इक्विभ्यालेन्ट भने चाहिँ जस्तै 6 into 12 into 6 into 12 into 6 into 12 गरेर चाहिँ 1/6 गरेर चाहिँ यो भनेको चाहिँ के हुन्छ, डी इक्विभ्यालेन्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि योबाट गराउँदाखेरि 6, अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि योबाट गराउँदा यो आफ्नो 6 इन्टु योबाट योसम्मको डिस्टेन्स भने 12 इन्टु अनि त्यहाँदेखि के हुन्छ यो आफ्नै 6, यताबाट आएको 6 अनि यताबाट आएको 6 प्लस के हुन्छ ए इन्टु अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि यो पोइन्टमा भन्छ यो आफ्नै 6 इन्टु योदेखि यो पोइन्टसम्मको 12, योबाट गराउँदाखेरि डी इक्विभ्यालेन्ट आउँछ, यस्तो हुन्छ। अब यहाँ अर्को कुरा फेरि थाहा हुनु पऱ्यो, लाइन कन्सटेन्ट एन्ड भोल्टेज रेगुलेसनको लागि चाहिँ के हुनु पऱ्यो भन्दाखेरि चाहिँ लेन्थ भनेको चाहिँ हाम्रो के हुनु पऱ्यो भन्दाखेरि लेन्थ भनेको चाहिँ यदि त्यो हामीलाई दिएको छ नि त, त्यो 160 किलोमिटर लेन्थ दिएको छ क्वेसनले, त्यो 100 किलोमिटरभन्दा बढी छ भने चाहिँ के गर्ने भन्दाखेरि त्यो लाइन लेन्थ चाहिँ 100 किलोमिटरभन्दा बढी छ भने चाहिँ त्यो मिडियम लेन्थ हो त्यो भनेको खासमा। अनि त्यसको लागि चाहिँ पाई रिप्रेजेन्टेसन चाहिँ के हुन्छ भने चुज गर्नु मिल्छ। पाई रिप्रेजेन्टेसन भनेको त एबिसिडी, अनि त्यहाँदेखि ए को value 1 plus ZY by 2, A र के हुन्छ डी चाहिँ इक्वल हुन्छ 1 plus ZY by 2, 1 plus ZY by 2। अनि बी भनेको चाहिँ जेड हुन्छ पाई रिप्रेजेन्टेसनमा, सी भनेको चाहिँ Y into 1 plus ZY by 4 हुन्छ। त्योबाट गराउँदाखेरि अनि जेड भनेको इम्पिडेन्स भनेको त रेसिस्टेन्स प्लस के हुन्छ भन्दाखेरि एक्सएल भन्ने चाहिँ इन्डक्टेन्स भइदियो, जेएक्सएल भन्ने चाहिँ Z is equal A plus आइबीको फर्ममा भइदियो। त्योबाट गराउँदाखेरि आर भनेको त के हुन्छ, आर भनेको चाहिँ त्यो हाम्रो जुन त्यो थियो नि, यो आर भनेको चाहिँ के राख्ने त भन्दाखेरि यो R75 भइदियो क्या। R75 भनेको 0.095 इन्टु त्यस पछाडि के हुन्छ भन्दाखेरि लेन्थले मल्टिप्लाई गराउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि किलोमिटर हुन्छ। योबाट गर्दाखेरि 15.2 ओम किलोमिटरबाट गराउँदा यति आइदियो। वाइ भनेको एडमिटेन्स हुन्छ, एडमिटेन्स भनेको त 1 बाई एक्सी हुन्छ, त्यो भनेको जे ओमेगा सी हुन्छ। अनि त्यहाँदेखि एक्सएल भनेको 2 पाई एफएल हुन्छ। अब त्यो अगाडिको डी इक्विभ्यालेन्ट आएको थियो नि, त्यसबाट चाहिँ लेन्थ भने चाहिँ लेन्थको फर्मुला भने चाहिँ 2 into 10को power -7 ln D equivalent by R dash। R dash भनेको चाहिँ के हुन्छ यो थाहा हुनै पर्ने, यो constant formula 0.7788 into R, R भनेको त्यो सिप कन्डक्टरको डायमिटर डिभाइड बाई 2 गरेर चाहिँ यो भनेको चाहिँ लेन्थ भनेको हेनरी पर मिटर आउँछ। हेनरी पर मिटरमा निकालिसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि यसबाट गराउँदाखेरि एक्सएल भनेको चाहिँ के हुन्छ भन्दाखेरि यसलाई चाहिँ के हुन्छ एक्सएल भनेको चाहिँ 2 पाई एफ इन्टु यल भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो यहाँबाट आएको यल इन्टु के हुन्छ भन्दाखेरि लेन्थ भनेको फेरि 160 किलोमिटर हो नि त, इन्टु योबाट गरिसकेपछि हाम्रो एक्सएल भनेको चाहिँ 66 ओम पर फेज आउँछ। यस्तो भइदियो, ओम पर फेज यति भइदियो। अनि क्यापासिटेन्स भनेको सी भनेको चाहिँ के हुन्छ भने 2 pi epsilon naught ln D equivalent by R dash हुन्छ। त्यो भनेको चाहिँ इप्साइलन not भनेको चाहिँ कन्सटेन्ट भ्यालु हो। अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि यो भनेको चाहिँ के हुन्छ 2 पाई इप्साइलन not अनि त्यहाँदेखि ln D equivalent by R dash गरेर चाहिँ हामीले चाहिँ यो क्यापासिटेन्स भनेको चाहिँ के हुन्छ फाराडे पर मिटरमा आउँछ। फाराडे पर मिटरमा आइसके पछाडि वाइ भनेको त के हुन्छ भन्दाखेरि जे ओमेगा सी थियो, त्योबाट गराउँदाखेरि के हुन्छ भन्दाखेरि त्यो भनेपछि 2 पाई एफ इन्टु सी भइदियो। त्योबाट गराउँदाखेरि वाइ भनेको एडमिटेन्स साइमन अथवा के हुन्छ भन्दाखेरि उल्टो ओममा चाहिँ आउँछ। योबाट गराउँदा जेड आर र एक्सएल आइसके पछाडि त के हुन्छ भन्दाखेरि 15 प्लस के हुन्छ जेएक्सी हुन्छ। अनि त्यहाँदेखि त्यो भ्यालुलाई प्रत्येक जेड र वाइ आइसके पछाडि त के हुन्छ भन्दाखेरि ए र डी इक्वल हुन्छ 1 plus ZY by 2। योबाट गरिसके पछाडि यो फर्ममा आउँछ। यो फर्ममा आइसके पछाडि हामीले चाहिँ के गर्नु सकिन्छ त भन्दाखेरि एङ्गल फर्ममा पनि क्यालकुलेटरबाट राख्नु मिल्छ। यो भने B is इक्वल टु जेड हुन्छ, 15 प्लस जे 66 ओम हुन्छ। यहाँनिर मैले क्यालकुलेटर पनि किन ल्याएँ त भन्दाखेरि कतिपयले चाहिँ यो चाहिँ के गर्नु सक्दैन भन्दाखेरि त्यो ए प्लस आइबीको फर्म छ नि, त्यसबाट चाहिँ एङ्गलमा कसरी आएको भन्ने चाहिँ त्यो चेन्ज गर्नु जानिराखेको हुँदैन कि, त्यही भएर है। चाहिँ यो कम्प्लेक्स मोडमा छ नि, यो भनेको चाहिँ कम्प्लेक्स नम्बरमा लाने। कम्प्लेक्स नम्बरमा लगिसके पछाडि चाहिँ के हुन्छ, 15 प्लस के हुन्छ भन्दाखेरि 66 आई हुन्छ। अनि त्यहाँदेखि इक्वल टु गर्ने, अनि एसी दबाउने, अनि अप्सनमा जाने, अनि अप्सनबाट यो माथिको एरोमा जाने। अनि त्यहाँदेखि दुईचोटि गरिसकेपछि, दुईचोटि क्लिक गरिसकेपछि यो वानमा आउँछ। वानबाट गरिसकेपछि एन्सरलाई अगाडि लाने। यस्तो गरिसके पछाडि यी हाम्रो चाहिँ एङ्गलमा फर्ममा आइदियो क्या। 67.15 प्लस जे 66 भनेको चाहिँ के हुन्छ भन्दाखेरि 67 point angle of 77 आउने रहेछ। योबाट गराउँदाखेरि चाहिँ हाम्रो यति भइदियो है। अनि योबाट गइदियो। अनि पछाडि त्यो तरिकाले चाहिँ यहाँ पछि यो आएको कुरालाई चाहिँ यो सबै टर्मलाई चाहिँ राखेर चाहिँ जति आउँछ त्यसको चाहिँ एङ्गल यसरी निकाल्ने कि अहिले मैले सिकाएको जस्तो यसमा यो सबै टाइप गर्ने, अनि पछाडि एसी गर्ने, अनि पछाडि यहाँ सी अप्सनमा गएर चाहिँ दुईचोटि दाबेर त्यो आउँछ। योबाट सी यति आइदियो। अनि यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि अनि अर्को कुरा भनेको यो छ नि, अघिको सी निकाल्दाखेरि इप्साइलन थाहा छैन भने चाहिँ के गर्ने भन्दाखेरि योबाट अप्सनमा जाने, अनि त्यहाँदेखि केमा जाने त भन्दाखेरि अल्फा कन्सटेन्टमा जाने अथवा के हुन्छ सिफ्ट कन्सटेन्टमा जाने। कन्सटेन्टमा गइसके पछाडि यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि यसरी यहाँ छ, वानमा युनिभर्सल गरिसकेपछि यी फोरमा इप्साइलन not आइदियो नि त। योबाट गर्दा फोर थिच्ने बित्तिकै 8.85 इन्टु 10को पावर -12 आउँछ हो। यसरी चाहिँ डाइरेक्ट राख्नु पनि सकिन्छ थाहा छ भने, छैन भने यो क्यालकुलेटरमा पनि हुन्छ। अनि योबाट गर्दाखेरि सोर्स भोल्टेज भनेको छ, यो भनेको चाहिँ के हुन्छ भन्दा पाई रिप्रेजेन्टेसनको यता भने भिएस हुन्छ, यता IS हुन्छ, एबी एबिसिडी हुन्छ। यो भने चाहिँ भिआरआइआर भइदियो। योलाई म्याट्रिक्स मल्टिप्लिकेसनको फर्ममा राख्दा भिएस भनेको V A into VR plus BIR हुन्छ। योबाट निकालिसके पछाडि यो भनेको चाहिँ सोर्स भोल्टेज यति भइदियो, एङ्गल भनेको यति निस्क्यो। अनि यो भनेको चाहिँ यहाँनिर हाल्नुपर्ने कुरा छ। यो भिआर भनेको के हुन्छ भन्दाखेरि भिआर भनेको त के हुन्छ भन्दाखेरि 22 केभी थियो नि त। यो 22 केभीलाई चाहिँ के गर्न सक्यो भन्दाखेरि 22 इन्टु 10को power 3 divide by root 3 गरेर चाहिँ हामीले चाहिँ भोल्टमा चेन्ज गरेर चाहिँ भिपी भने चाहिँ फेज भोल्टेज अनि भोल्टमै राखेको। अनि त्यहाँदेखि योबाट गराउँदाखेरि के हुन्छ भन्दाखेरि फेरि 15 इन्टु के हुन्छ जे 66 भनेको चाहिँ यो भने चाहिँ जेड भइदियो, यो भने चाहिँ बी र जेड त इक्वल हो नि त। अनि यो गराउँदाखेरि यो भनेको आइआरको ठाउँमा चाहिँ यो आइआर भनेको चाहिँ 248 छ नि, यहाँ भनेको चाहिँ यो एङ्गल कसरी आयो भन्दाखेरि चाहिँ हामीलाई थाहा नि त कस फाइभ पावर फ्याक्टर त दिएछ 0.9 भनेपछाडि यो भनेको चाहिँ यहाँनिर चाहिँ यो आइआरको एङ्गल भनेको चाहिँ के हुन्छ त भन्दाखेरि cos inverse shift cos inverse 0.9 भनेको कति आउँछ भन्दाखेरि 25 पोइन्ट के हुन्छ भन्दाखेरि 84 आएको छ नि त। यो भनेको चाहिँ फेरि यो चाहिँ ल्यागिङको लागि के अरे यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि लिडिङको लागि भइदियो भने ल्यागिङको लागि भने चाहिँ माइनस हुन्छ। त्यसो गर्दाखेरि यो यहाँ माइनस हुन्न, यहाँ माइनस होइन, यस्तो गराउँदाखेरि यहाँ माइनस हुन्छ। अनि त्यहाँदेखि -25 ल्याग भन्नु बित्तिकै त्यहीँ क्वेसनले सोधेको हुन्छ लिडिङ र ल्यागिङ भनेर पावर फ्याक्टर दिएको हुन्छ, त्यसको करेन्टको मुमा राख्दाखेरि चाहिँ यस्तो हुन्छ। यदि लिडिङ भनिदियो भने केही भनेको छैन भने लिडिङकै राख्दा हुन्छ। यस्तो यति भइदियो। योबाट गराउँदाखेरि ठ्याक्कै यति भ्यालुलाई चाहिँ पुट गर्दाखेरि यहाँबाट चाहिँ के हुन्छ भने एङ्गलमा यति भइदियो 13,600 के हुन्छ भन्दाखेरि 1,36,619 चाहिँ हाम्रो भिएस आउने रहेछ भोल्टेज। अनि त्यहाँदेखि यो भन्छ आइएसको पनि यस्तो निकाल्ने। अनि हाम्रो के हुन्छ भोल्टेज रेगुलेसन भनेको त के हुन्छ त भन्दाखेरि भिएसको म्याग्निच्युड माइनस आरएसको भिआरको म्याग्निच्युड डिभाइड बाई के हुन्छ भन्दाखेरि यो भिआर गरी इन्टु 10को पावर 100 गरिसके पछाडि चाहिँ हाम्रो चाहिँ फाइनल के हुन्छ 7.577 आइदियो। यो भने चाहिँ भोल्टेज रेगुलेसन चाहिँ के आउनु पऱ्यो त्यो भन्दाखेरि लेस देन के आउनु पर्थ्यो त भन्दाखेरि 10 भोल्ट आउनु पर्थ्यो। त्यसो गराउँदाखेरि के हुन्छ भन्दाखेरि 10% आउनुपर्ने थियो भोल्टेज रेगुलेसन। यो भनेको चाहिँ के हुन्छ 10 भन्दा मुनि नै आइदियो। त्योबाट गराउँदाखेरि 7.55% चाहिँ आइदियो। त्योबाट गराउँदाखेरि हाम्रो भोल्टेज रेगुलेसन चाहिँ भ्यालिड भइदियो।
हो। त्यो भइसके पछाडि भोल्टेज रेगुलेसन भ्यालिड भइदियो नि त, लेस देन 12.5% भइदियो, यो एक्सेप्टेबल भइदियो। अनि कस इन्भर्स के हुन्छ त भन्दाखेरि यो गराउँदाखेरि चाहिँ ठ्याक्कै त्यो के अरे करेन्टको उ त्यो र करेन्टको एङ्गल र भोल्टेजको एङ्गललाई जोड्दाखेरि चाहिँ कस फ्याक्टर आउँछ क्या, कस फाइ पावर फ्याक्टर आउँछ। यसबाट गर्दाखेरि पावर लस गरेर यो चाहिँ चेक गर्ने क्राइटेरिया हो कि योबाट चेक गराउँदाखेरि चाहिँ 96% भइदियो। अब calculation of the corona loss भनेको चाहिँ कोरोना लस चाहिँ कसरी चेक गरिन्छ त भन्दाखेरि क्रिटिकल डिस्ट्रप्टिभ भोल्टेजको यो फर्मुला भनेको 3/√2 आर के भन्छ MR delta LN D equivalent by R, अनि त्यहाँदेखि 10को पावर 6 गरियो भने भोल्ट पर फेजमा आउँछ भने 10को पावर 3 मात्रै गरियो भने चाहिँ किलो भोल्ट पर फेज आउँछ। योबाट गर्दा यो फर्मुला थाहा हुनैपर्छ। अनि यसको भने चाहिँ अरू यो जाबो कुराहरूलाई केही नसोच्ने, के गर्दाखेरि ठिक हुन्छ भने एमको भ्यालु भने 0.8 हुन्छ भने डेल्टाको भ्यालु चाहिँ जहिले पनि यो हुन्छ 0.98 हुन्छ। अनि के हुन्छ भने एमको भ्यालु 0.82 हुन्छ। त्यो भ्यालुलाई पुट गरेर चाहिँ योबाट चाहिँ हामीले भिडी निकाल्ने। अब भिडी निकालिसके पछाडि यहाँनिर दुईवटा कन्डिसन छ, यहाँ चेक गर्नुपर्ने हुन्छ। त्यो भिडी जब आउँछ नि क्रिटिकल डिस्ट्रक्टिभ भोल्टेज, त्यो भिडी आइसके पछाडि त्यो भिआर भनेको त के हुन्छ भन्दाखेरि यो केबीमा छ भने यो पनि केबीमै राख्नु पऱ्यो नि त। त्यो भएको कारणले 220/√3 गर्दाखेरि लाइन भोल्टेज भनेपछि के हुन्छ भन्दाखेरि phase voltage VP is equal to VL by √3 हुन्छ नि त। यो फेजमा राख्ने, यो नि फेजमै हुन्छ। त्योबाट गराउँदाखेरि के हुन्छ भन्दाखेरि 220 डिभाइड बाई √3, अनि यो आएको कुरालाई यहाँ राख्दाखेरि 0.95 आइदियो यसको रेसियो। यो भनेपछि 0.85 आइदियो। 0 पोइन्ट अब यसको रेसियो चाहिँ 1.85 भन्दा धेरै छ भने पिक फर्मुला युज गरिन्छ, पिक फर्मुला होइन, यो फर्मुला युज गरिन्छ होइन। तर यो भनेको चाहिँ 1.8 भन्दा सानो भइदियो। यो सानो भइसके पछाडि के हुन्छ भने पिटर्सन फर्मुला युज गरिन्छ। अहिले पिटर्सन फर्मुला युज गरियो, यो पिटर्सन फर्मुला किनकि लेस भइदियो नि त 1.85 भन्दा। यो भन्छ भिआर बाई भिडीको भ्यालु त 0.8 भइदियो। अब जिरो पोइन्ट के हुन्छ 85 के हुन्छ भन्दाखेरि लेस देन 1.8 भइदियो। त्यो भएको कारणले पिटर्सन फर्मुला युज गर्यो। पिटर्सन फर्मुला हेरौँ है त। पिटर्सन फर्मुला भनेको चाहिँ जस्तै के हुन्छ त भन्दाखेरि यो भनेको चाहिँ 21 into 10को power -6 FV square into FV kilo watt per kilometer हुन्छ। अनि त्यो log base of 10 D by आरको whole square हुन्छ। यो भनेको चाहिँ पिटर्सन फर्मुला चाहिँ कसरी आइदियो त भन्दाखेरि अब यहाँ हेरौँ है त। यो भनेको चाहिँ जस्तै यहाँबाट अरू सबै गिभन पारामिटर नै हुन्छ। फ्रिक्वेन्सी भनेको 50 भइदिइहाल्यो, भी स्क्वायर भनेको चाहिँ त्यो हाम्रो के हुन्छ भन्दाखेरि त्यो भिआर नै हो। भिआर भनेको चाहिँ के हुन्छ 220 by √3 गरिसके पछाडि 127 आउँछ नि त, त्यो भ्यालु नै हो त्यो भिआर। अनि त्योबाट गरिसके पछाडि चाहिँ हाम्रो चाहिँ यो एफको भ्यालु फ्याक्टर निकाल्ने हो नि त। खासमा फ्याक्टर निकाल्ने भने चाहिँ यो भने चाहिँ भिआर बाई भिडी होइन, यो 0.6 छ भने चाहिँ 0.012 यो थाहा हुनुपर्छ फ्याक्टरको लागि। 0.8 छ भने चाहिँ के हुन्छ 0.018 थाहा हुनुपर्छ। यो चाहिँ भ्यालिड छ हाम्रो केसको लागि। हाम्रो भिआर बाई भिडी भनेको त यति आएको थियो नि त, 0.85 आएको थियो। त्यो भनेपछि मल्टिप्लाइङ फ्याक्टर भनेको चाहिँ के हुन्छ भन्दाखेरि 0.08 यो एफ चाहिँ आइदियो। अनि यो वानको लागि यति भइदियो, अनि 1.2 1.6को लागि 1 हुन्छ। यो भ्यालुमा चाहिँ सबै भ्यालुमा पुट गरेर चाहिँ हाम्रो चाहिँ के हुन्छ 0.0472 आउँछ, किलो वाट पर किलोमिटर आउँछ। यसैलाई चाहिँ हामीले चाहिँ लास्टमा गएर चाहिँ के हुन्छ भन्दाखेरि यसले टोटलले चाहिँ मल्टिप्लाई गराउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि 160ले फेरि मल्टिप्लाई गराउँदाखेरि चाहिँ के हुन्छ भने 6.517 किलोवाट आउँछ। यो भने चाहिँ 15 मार्क्स चाहिँ आइदियो। यसरी चाहिँ यो चाहिँ ट्याक्क हामीले चाहिँ मिलाउनु सकिन्छ है त। यसबाट चाहिँ हामीलाई थाहा हुनुपर्ने कुरा भनेको टेबल हेर्नु जान्नुपर्ने हुन्छ, यो टेबल हेर्नु जान्नुपर्ने हुन्छ। अनि यो टेबल पछाडि चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि अर्को नि छ टेबल, अनि यो टेबल नि हेर्नु जान्नुपर्ने हुन्छ। यो टेबलबाट चाहिँ अब मल्टिप्लाइङ फ्याक्टरहरू, मोस्ट इकोनोमिकलको केसहरू निकाल्ने। अनि योबाट चाहिँ यहाँ पनि छ टेबल, यो टेबलबाट चाहिँ हामीले सबै निकालिन्छ। यो 15 मार्क्सको चाहिँ यो टेबल हेर्नु नि मैले सिकाइदिएँ क्लियर तरिकाले, 15 मार्क्स चाहिँ स्योर पाक्यो है त। Thank you everyone, I think बुझ्नुभयो होला सबैले है त।
अनि यसको चाहिँ जुन हैन यो 15 मार्क्सको न्युमेरिकल गर्दाखेरि चाहिँ अलिकति फास्ट तरिकाले गर्नुपर्ने हुन्छ, किनकि एकदम लामो प्रोसेसहरू छ। अनि त्यो मैले पार्ट पार्ट छुट्याएर गर्दैछु नि, त्यो तरिकाले गऱ्यो भने चाहिँ सजिलो हुन्छ। अरू त नत्र भने त 5-7 पानै हुन्छ कि, यसको लामो हुन्छ। त्यही भएर ट्विस्ट गरेर ठ्याक्क बुझेर अनि पछाडि यो कन्डक्टरहरूको सेलेक्सनहरू हेरेर हैन त्यो तरिकाले गर्नु होला। Thank you everyone.